बनाएर जिम्मेवारी दियो भने त्यो पनि गर्न सकिने गरी चाहिँ जिल्ला सभाको अथवा जिल्ला समन्वय समितिको भूमिका देखियो। र यसमा चाहिँ तिनवटा कुरा हामीले फोकस गऱ्यौँ। समन्वयभित्रका सूचकहरू के के हुन्, के कुरा भयो भने सन्तुलित हुन्छ, परिभाषा कसरी गर्ने भन्ने विषयमा र अनुगमनका सूचकहरू के हुन्छन् भन्ने विषयमा चाहिँ अहिले पनि काम गरिरहेछ। त्यो भएकाले त्यसले चाहिँ एकीकृत हिसाबले देशभरि सबै जिल्ला समन्वय समिति र समितिहरूले यो अनुसारका कार्यहरूमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2064 को दफा छ। अन्य काम कर्तव्य अधिकार भनेर यो माथि कानुनमा ऐनमा भएका बाहेक अतिरिक्त चाहिँ यसलाई अलिकति इलाबोरेट गरेर अलिकति व्याख्या गरेर बागमती प्रदेश सरकारले जनमुखी जनसेवी र जनअनुकूलको शासन सञ्चालन भएको छ कि छैन लगायतका कुराहरू यसमा यो सुशासनका इन्डिकेटरभित्र रहेर हेर्न सकिने कुराहरू छन्। अब हामीसँग प्रतिवेदन प्रणाली पनि छ। यो समय समयमा प्रतिवेदन चाहिँ समीक्षा गरेर पठाउने कुराहरू, हामीले आफूले गर्ने कुराहरू अनि सङ्घीय र प्रदेश कार्यालयले गर्ने कुराहरूको अनुगमन गर्ने जिम्मेवारी पनि यसभित्र हाम्रो छ। त्यस पछाडि अनुगमनकै क्रममा हेरिने केही थप विषयहरू चाहिँ नवीकरणीय ऊर्जाको कुराहरू यसमा आउन सकिन्छ, स्वच्छ ऊर्जामा आधारित कुराहरू, रोजगारी सिर्जना र आर्थिक समृद्धिका विषयहरू। स्थानीय सभा कार्यपालिका बैठक सञ्चालन सम्बन्धी सूचकहरू चाहिँ यो कानुनमा उहाँहरूको कानुनमा निर्धारण भएका कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ भन्ने हिसाबले सही प्रक्रियाबाट भएको छ कि छैन भन्ने कुराहरू अनि कार्यपालिकाको निर्णय प्रक्रिया भन्ने कुरा छ। अब खुल्ला रूपमा छलफल भएर सहमतिमा गरेको छ कि बहुमतको आधारमा जाने गरेको छ कि भइसक्यो। पदाधिकारी र कर्मचारीको सम्पत्ति विवरणको कुराहरू सम्बन्धित चाहिँ उपभोक्ता समिति अथवा निर्माण व्यवसायी सँगको समन्वय भनेको उहाँहरूसँग भेटेर अनुगमन गर्नुभएकाले केहीमा पुगेका छैन। लगभग अधिकांश हामीले मलाई लाग्छ 28वटा जति योजना अहिलेसम्म अनुगमन गरिसकेका छौँ।
नगरपालिकाका जनप्रतिनिधिहरूसँग, प्रशासनहरूसँग, नीतिसँग मात्र जोडिएको जस्तो देखियो।
यत्रो पत्रकारले एकैचोटि भेला गर्नलाई मुस्किल मुस्किल परेको घडीमा यो मौका छोपेर तपाईँहरूलाई भेला गराउनु खोजेको हो। हामीलाई अनुगमनको बाटोमा, सुशासन ल्याउने बाटोमा जेसुकै होस् होइन, समाजमा भएका जल्दा बल्दा जे छन् ती सबै कुराहरूमा नगर्ने भने चाहिँ हामीलाई अधिकार नदिए भने के पनि छैन, सबै अधिकार दिएको छ। तर त्यो अधिकार लागू गराउनको निमित्त चुनौती छ हामीलाई। त्यो चुनौती चाहिँ कसले पुरा गर्न सक्छ भन्दाखेरि तपाईँ हामी मिलेर गर्न सक्दैनछौँ। अहिलेसम्मको मेरो अनुभवमा त्यो अनुभव गरेर पनि तपाईँहरूलाई चाहिँ स्वार्थपूर्वक बोलाएको भने पनि हुन्छ। अब यसलाई तपाईँहरूले पनि अब चाहिने समाचारहरू हामीले पनि चाहिने, तपाईँहरू चाहिने भयो। किनभने एकजना बोल्दाखेरि नसुन्ने, मैले गएर केही अनुभव गरेँ, मैले त्यहाँ फल्ट भेट्टाएँ भने मैले एकजना कसैलाई फोन गरेर यो लेखिदिनु भने त लेख्नुहुन्छ कि लेख्नुहुन्न, लेखे पनि एउटाले मात्रै लेखेर त भएन नि त, त्यो त अलिक जानु पऱ्यो नि त, व्यापक ढङ्गले जानु पऱ्यो नि। जस्तै गुन्डुमा माटो सानो त्यही उसको तपाईँले अलिअलि चर्चा गराइदिनु, त्यसले चर्चा पाएको थियो, मैले आफ्नै गाउँको माटो समाइदिएँ नि होइन। अब त्यो राति हुँदो माटो बोकेका छन्, ट्रिपरले डङ्गी डङ लगिरहेछन्, एउटा दुइटा लगायो कतै लगायो होला विकास निर्माण भन्नुहुन्थ्यो होइन।
समन्वय थाहै छैन।
अब 15-16वटा छ, डङ्गी डङ लगिरहेछन्। आफू त्यहीँ समन्वय अधिकारी छु गाउँको, तीर्थबाट आएको छ, बुढाबुढीले ओह्रालेको छु बसबाट, हाल्ला जस्तो ट्रिपरले गर्छ। अनि मलाई त अत्याचार भएपछि मैले फोन गरेर रोक्नु लगाएँ होइन। अब यस्तो किसिमको घटनाहरू चाहिँ थुप्रै घटिरहेका छन्। त्यसकारण आजको यो भेटघाट हुन चाहिँ तपाईँहरूसँग हामीले बसेर हामीले सहजीकरण गर्ने, समन्वय गर्ने, अनुगमन गर्ने पाटोको नाममा यी तिनवटा शीर्षक अन्तर्गत यावत कुराहरू चाहिँ छन् हामीले गर्न सक्ने कुराहरू। हामीले मजाले तपाईँहरूले लिएर गएर राम्रोसँग अनुगमन गरेर त्यसका नीतिगत कुराहरू पल्टाएर हेरेर उनीहरूले नचाहिने काम गरेका छन् भनेदेखि उहाँले त अघि सकारात्मक के के भन्नु, हाम्रो राजनीतिक भाषामा भन्दैदेखि कसैले लापरवाही गरेको छ, गैर जिम्मेवारपूर्ण छ भनेदेखि त्यसको उचितै काट्ने हो, स्पष्ट भाषामा होइन। कसैले राम्रो गरेको छ भने त्यसलाई चाहिँ राम्रो खुलेरै प्रशंसा गर्ने हो। यो तपाईँहरूको पेसा पनि त्यही हो, हामीले गर्ने काम पनि अहिले त्यही हो। हामीले त्यहाँ भूमिका पनि त्यही हो जिल्ला समन्वय समितिलाई, मैले चाहिँ त्यो बुझेको छु। हामीले चाहिँ त्यो बजेट दिएर धेरै पैसा दिएर हामीले त नैतिक रूपमा बस त चोखो भएर बस, तल पैसा छैन, आफ्नो तलब चाहिँ छ तलै होइन, अलिअलि अनुगमन समन्वय गर्ने खर्च छ, त इमान्दार भएर चाहिँ अरूलाई चाहिँ तलगा भनेर बनायो जस्तो भाव त्यसो बुझ्छु म चाहिँ, मेरो त्यो हामीहरूको संवैधानिक अधिकारले चाहिँ होइन। त्यस कारण तपाईँहरूको साथ पनि चाहियो हुनाले तपाईँहरूलाई बोलाएको हो। र यो भेट आजको लागि मात्र होइन। जसरी आज तपाईँले अलिकति केही कुराहरू बुझ्नु भएन, स्वाभाविक कुरो हो त्यो है, त्यसै गरी आइछ। अब अर्कोचोटि सम्भवतः हामी तपाईँलाई राम्रोसँग राखेर केही नभए पनि 12-15 घन्टा राखेर।
तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ यो विषयमा जानकारी गराउन सक्छौँ होला आगामी आर्थिक वर्षमा भन्ने मलाई लागेको छ। त्यो दिनको पर्खाइमा तपाईँहरू रहनु होला। तर यत्तिकैलाई चाहिँ पाल्न सक्छु सक्दिनँ मलाई थाहा छैन, स्पष्ट बोल्नुपर्छ बोल्दाखेरि। अनि 12-15 जना साथीहरूलाई चाहिँ बोलाएर त्यो अनुसार गर्नु पऱ्यो नि, बजेट त्यो अनुसार आउँछ क्या। 12-15 जना साथीहरूलाई बसेर मिहिन ढङ्गले छलफल गर्ने कि चाहिँ कि हतारो, जस्तै अहिले हतार हो नि त 2 बजी पुग्नलाई, यस्तो हतारो नलिने, हतारोमा काम पनि गर्ने, विस्तार गर्ने, त्यो हिसाब किताबमा गर्ने गरी चाहिँ हामी पछिल्लो वर्षमा कुरा गरौँला। अब योजनाको कुराहरू उहाँले गरिहाल्नुभयो, तपाईँले त सोध्नु भएको थियो नि, कति योजना त कागजमा छन् कि घरमा छन् कि के छन् थाहा छैन। हामीले पनि त्यहाँ बजेट हो त्यो अघिल्लो पटक हामीले त्यहाँ भन्नाले मैले पनि नैतिक रूपमा जिम्मेवारी त लिनु पऱ्यो, मैले बाँडा त होइन, नभए पनि नैतिक रूपमा त मेरो अफिसले जिम्मेवारी लिनु पऱ्यो। अहिले हामी त्यसो चपेटामा छौँ। धन्न उहाँ अलिकति मन्त्रालयभरि यो काम गरिराखेर समन्वय संयोजन काम गरे अधिकारी पर्नुभयो र उहाँले चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति बुद्धि पुऱ्याएर काम गरिरहनु भएको छ। अब पहिलाको हाकिम साहबले त एउटा तथ्याङ्क पनि राख्नु भएको रहेछ, अब कुरा काटे जस्तो हुन्छ यहाँ, गइसकेर रिटायर हुनुभयो बिचरा, कुरा काटेर नहुन्थ्यो, भएको कुरो त भन्नु पऱ्यो नि। पैसा गइछ त्यसो के हो के भनेर गएको हो, कसो भनेर गएको हो थाहा छैन,
कमिसन राख्नुहुन्थ्यो नि पहिला हाकिमले,
त्यो त हामीलाई थाहा छैन, त्यो चाहिँ मैले भेटेको छैन।
राम्रोसँग कमिसन राख्नुहुन्थ्यो।
त्यो तथ्याङ्क चाहिँ छैन, केही पनि छैन कि डकुमेन्टै छैन। डकुमेन्ट अहिले हामीले आधार खोज्दै भेट्दै त्यसको निम्ति गइरहेका छौँ। हामी खट्टी खट्टी गएर चाहिँ त्यो डकुमेन्ट बनाएर राखेका छौँ। 28वटाको डकुमेन्ट, 28वटा होइन अहिले डकुमेन्ट बनाए, 28वटा डकुमेन्ट हामीले बनायौँ। त्यो डकुमेन्ट तपाईँलाई हामीले अहिले सुनाएनौँ। त्यो हिसाब किताबमा आगामी दिनमा चाहिँ सहकार्य होस्, अलि निरिह निरिह मिलौँ।